यो दुःख गरे पो सुख। गाइस, हामी चाहिँ तल गएको थियौँ, डिफरेन्स छ यहाँ तल हो। यो फोटो हो। Hello everyone, welcome back to another vlog है। हिजो त हाम्रो भ्लग हेरिहाल्नु भयो होला। आज चाहिँ हाम्रो लास्ट डे इन पोखरामा होइन, हाम्रो चाहिँ लास्ट डे हुनेछ। र अहिले चाहिँ मर्निङमा हामी यहाँनिर कफी होइन चिया लिएर चाहिँ हामी मर्निङको टक्क भाइब्स लिँदैछौँ। त्यसपछि चाहिँ अब हामी जानुपर्ने छ। आज दिनभरिमा चाहिँ 4 बजीभन्दा अगाडि चाहिँ हामी जति भ्याउँछ आज त्यति नै हामी रेकर्ड गर्छौँ है। र अहिले चाहिँ हाम्रो छेउमा चाहिँ एकजना नयाँ मेम्बर आउनु भएको छ तपाईँहरूको साथमा, र म देखाउन चाहन्छु है। गुड मर्निङ दिदी।
है, म चाहिँ अहिले भर्खर आएँ अनि आएर चाहिँ अनि यसो कफीबाट स्टार्ट हुँदैछ मेरो पनि। गुड मर्निङ है। आजको चाहिँ अब हामी घुम्न जान्छौँ सबैजना। म त स्यासै भयो माथिसम्म।
कफी यहाँ चाहिँ मेरो चिया होइन रेडी भएको छ। तर यो किङफिसर होटलमा चाहिँ तपाईँहरू आउनुभयो भने होइन, एटलिस्ट स्टे गर्नुभयो भने यहाँनिर कफी अनि यो चिया खानु चाहिँ नभुलिनु होला। एकदम दामी छ है, मलाई चाहिँ एकदम बेस्ट लाग्यो। कस्तो छ?
वाउ, मिठो छ, दामी।
र फेरि पनि आज मर्निङ भ्यू देखाउन चाहन्छु तपाईँहरूलाई है, पोखराको लेक साइड हेरिदिनु होला वान्स अगेन। हिजो हामी त्यो डाँडामा गएको थियौँ भनेर आज चाहिँ अलिकति तल जानुपर्ने छ हामी।
त्यो शिवको
त्यहाँ गएर चाहिँ फेरि भिडियोहरू पनि गर्नुपर्ने छ है। केही भिडियोहरू छ आज, हिजोको भिडियोहरू हेर्नु भयो होला। आज फेरि कन्टिन्यू आउनेछ भिडियो। अब आज चाहिँ हामी सकेर चाहिँ हामी घर फर्किनेछौँ है।
त्यहाँदेखि
हामी आज चाहिँ डे 2 भयो, हेर्दै गर्नु होला हाम्रो भ्लग। र अहिले चाहिँ हामी सबै सकेर ब्रेकफास्ट त गरेनौँ, खालि चिया मात्रै खाएर है हामी चाहिँ अब गुप्तेश्वर मन्दिर जाँदैछौँ है हामी सबैजना।
मन्दिर जाँदैछौँ।
र यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ होला पोखराको बाटो चाहिँ यस्तो छ है। यो साइड चाहिँ अलिक राम्रो रहेछ, हाम्रो मेन हाइवे त एकदम खराब रहेछ नि। हिजो राति चाहिँ हामी यही बाटो गएको, तर माथि शिव मन्दिर गएँ। अहिले चाहिँ हामी गुप्तेश्वर टेम्पल जाँदैछौँ है। यहाँ हाम्रो दाइ हुनुहुन्छ, दाइले राम्रोसित ड्राइभ गरिदिनु हुँदैछ हामीलाई हो। ए, के छ, कतिको एक्साइटेड मन्दिर जानु?
एकदम, कति धेरै वर्षपछि गयो भने।
एक्साइटेड। र अब चाहिँ हामी जाँदैछौँ होइन, मन्दिर पुगेर चाहिँ देखाउने छु तपाईँहरूलाई है त्यहाँको दृश्य के कस्तो छ। त्यहाँ चाहिँ एउटा अचम्मको कुरा पनि छ, त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँहरूलाई अहिले म देखाउने छु। अहिले चाहिँ स्टे ट्युन पर्खिराख्नु होला ल। मन्दिर जस्तो त्यहाँनिर झर्छु त्यस्तो म तपाईँहरूलाई देखाउँछु। तपाईँको घर चाहिँ यहीँ हो?
होइन नि, मेरो त धादिङ हो।
ए धादिङ, धादिङ। ए यहाँ चाहिँ गाडीहरू चलाउनुहुन्छ। यहाँ चाहिँ लेक एकदम ठुलो छ अरे हो। हामी चाहिँ अब थाहा छैन, हामीले जति देख्यो त्यति मात्रै यहाँ हेर्दै जाँदा तल तल त।
हजुरहरू चाहिँ कहाँदेखि आउनुभयो?
हामी दार्जिलिङबाट आएको।
दार्जिलिङ?
हजुर, दार्जिलिङबाट चाहिँ पोखरा घुम्नको लागि आएको हामी। अस्तिको दिन आइपुगेको, हिजो आधी घुम्यो, आज अलिकति घुम्ने अनि जाने, फेरि अर्को पालि आएर यसो जग्गा राख्नु पऱ्यो नि। कति मजाको है डिजाइनहरू। ढुङ्गाको थियो, ढुङ्गाको त म त देखेको थिइनँ। र अहिले चाहिँ हामी यहाँ गुप्तेश्वर महादेव गुफा प्रवेशद्वार अरे यहाँनिर चाहिँ हामी आइसकेको छौँ है। हाम्रो गाडी चाहिँ यो हो। आज चाहिँ दाइले हामीलाई घुमाइदिनुहुन्छ जति जग्गा गए पनि। यहाँनिर यस्तो छ, यहाँदेखि चाहिँ अन्डरग्राउन्ड छ अरे है। के छ तपाईँहरूलाई अहिले देखाउँछु। जाउँ पूजा, हामी त पूजा पनि गर्ने हिसाबले आएको छौँ नि त। यताबाट पनि दिनुपर्छ गेट। र यो चाहिँ अब गेटबाट हामी एन्ट्री हुनेछौँ। र अहिले चाहिँ हामी मन्दिरको छेउछेउ आइपुगिसक्यौँ है। हाम्रो टोलीहरू चाहिँ यता, टोलीहरू रेडी हो।
मन्दिरको सामान किन्नुपर्ने छ अरू पूजाको सामान। ए यहाँ रहेछ, यहाँ रहेछ पूजाको सामान। यहाँ।
यसैमा धुप सलाई छ है दिदी, धुपमै फेरि मान्छेले हुन्न भन्छन् कि, त्यही भएर।
र पूजाको सामान किनिसकेको छु। हामी तिनजना टोली चाहिँ आज हामी पूजा गर्ने हिसाबले चाहिँ आएको। र गुप्तेश्वर कहाँ जाउँ हौ, पैसा ल्याउनु ए पक्। हुन्छ, धन्यवाद तपाईँलाई। हुन्छ, जाउँ। कता जानु मैले टिकट काट्नुपर्छ?
टिकट काट्नुपर्ने रहेछ क्या। चप्पल कहाँ राखेर जाने?
र यहाँनिर चाहिँ टिकट काउन्टर रहेछ। यो टिकट काउन्टर चाहिँ माथि तल गुफामा जानु लागि रहेछ हो। टिकट चाहिँ अब कसरी छ थाहा छैन, यहाँ दिदी लाइनमा बसिरहेको छ। अनि यो अन्डरग्राउन्ड भएर चाहिँ हामी तल तल जाने, यहाँनिर तल तल गएर चाहिँ गुप्तेश्वर मन्दिर हो यहाँ चाहिँ होइन। हेर्नु होला तपाईँहरूले। चाहिँ टिकट पनि गरेँ है। यहाँ गुफा जानु लागि चाहिँ 50 रुपियाँ टिकट गऱ्यौँ पर पर्सन। र अहिले चाहिँ हामी तल जाँदैछौँ है। गुफा चाहिँ डरलाग्दो छ क्या है।
म पनि जान्छु, पर्खिनु।
र हाम्रो टोली चाहिँ हामी चाहिँ पूजा गर्ने हिसाबले हिँडेको होइन। ए जाँदैछौँ, एकदम दामी लाग्यो मलाई चाहिँ यहाँ है।
यही त भनेको मैले अस्तिदेखि, म त उता पो होला भनेको थिएँ।
खोल्नु होइन र, जुत्ता चप्पल लगाएर जानुहोस् अरे। Hello, good morning, good morning everyone. नमस्ते, जय Nepal, Har Har Mahadev, see you again, Jai Bholenath. Exit हो बाहिर, यहाँ गुफा देखेन र यहीँको मान्छेलाई पनि थाहा छैन अरे।
थाहा थिएन साँच्चै, म आएको थिइनँ कि।
गुफा चाहिँ यस्तो छ यहाँ तल हो।
लाइट बाल्नु।
चाहिँ हामी यहाँ भित्र आएको छ। यहाँ चाहिँ अब नो भिडियो नो फोटो हो। हामी चाहिँ अब यहाँबाट भित्र जाने। ल अहिले भेटौँ।
हामी फस्यौँ भाइ।
कस्तो कस्तो यो हामी खै के गरेको बाहिर निस्किनु।
पूजा गरिरहनु।
जुत्ता खोलौँ न। अम्बो कति डेन्जर नि, जिन्दगीमा नसोचेको जग्गा पनि आज आइपुग्यो। कस्तो दामी, वाउ। हेर्ने है, चिप्लो रहेछ त यो त। वाटरफल तल, यहाँ तल हरायो है, हरायो है।
पानी सुक्यो सबैले। यो नि यहाँसम्म पानी थियो, अब बर्खामा हुन्छ पानी सुक्यो। बर्खामा सुन्न भाइ, बर्खामा यहाँसम्म हुन्छ पानी।
यहाँसम्म
यहाँसम्म हुन्छ, डेन्जर पानी।
त्यहाँ वाटरफल देख्दैछ?
उता।
अँ
અક્ષર પડ્યો ને લખશો ને.
त्यता पनि लाइट रहेछ त।
उता बिचको बाटो हो त्यो, हामी रोड थियो नि, त्यो गेट थियो नि, त्यो गेट हो कि यो? सोध्न हामी कहाँ आइपुगेछौँ। अलिक उता गएर हेऱ्यो भने।
दामी।
यहाँनिर चाहिँ वाटरफल आएर चाहिँ यहाँनिर हुँदो रहेछ।
आइज।
यो चाहिँ यतापट्टि वाटरफल।
यो पानी चाहिँ कहाँ जान्छ जान्छ
र यहाँ चाहिँ एकदम अन्डरग्राउन्ड छ है, एकदम डरलाग्दो। हामी चाहिँ यहाँ सोचेको पनि थिएन यहाँ आउँछु भनेर होइन। हामीलाई भाग्यले जुरायो पोखरा आएको बेला यस्तो दामी जग्गामा आउनु। धेरै दामी रहेछ यो जग्गा चाहिँ, यस्तो दामी नै। र तपाईँहरूले पनि हेरेर दर्शन गरिदिनु होला है। गुप्तेश्वर कहाँ जान्छ त्यो त तल आएर, तल कहाँ गयो छैन, चुप सबैले गर्छ नि।
यो पानी चाहिँ हराउँछ कि कहाँ जान्छ जान्छ
हाम्रो दर्शन पनि भयो, तपाईँहरूले पनि दर्शन गरिदिनु होला। यहाँनिर सबैजना, सब जतिजनाले पनि हाम्रो भिडियो हेर्नुहुन्छ होला, तपाईँहरूको घरमा शान्ति होस् होइन, शान्ति सबैलाई खुसी होस्, घर परिवार राम्रो होस् भन्दै यहाँबाट कामना गर्दछु। सबैजनाको परिवारमा, मेरो मात्रै होइन, हाम्रो मात्रै होइन, सबैजनाको परिवारमा राम्रो होस् भन्दै यहाँनिर चाहिँ हामीले आज दर्शन गरेको छौँ। Thank you. यति अग्लो है गाइस। हामी चाहिँ तल गएको थियौँ है अन्डरग्राउन्डमा। अब कति जग्गा चाहिँ हामीले भिडियो रेकर्ड गर्नु पनि पाएन, थिएन ल हो। जति सक्दो चाहिँ हामीले तपाईँहरूलाई देखाउने प्रयास चाहिँ गरेको छौँ। हेरेर सबैले दर्शन गरिदिनु होला, सबैको इच्छाहरू पुरा होस् है। हामी पनि हाम्रो इच्छा पुरा गर्नु भनेर आएको यहाँनिर।
यो खोलिएन नि, यो सबै चढेर यसो गर्दा
हामीलाई टोक्दिउँ भिडियो गरेको एकछिन एकछिन भन्नु नजाने। एकदम गर्मी छ है अहिले बाहिर आउँदा चाहिँ, भित्र चाहिँ कति आनन्द। हामीले जति सक्दो त्यति चाहिँ हामीले रेकर्ड गरेको छौँ। यहाँ हेर्नु होला यस्तो राम्रो छ। यहाँनिर चाहिँ गुफा, यहाँ तलपट्टि चाहिँ गुफा हो। र गाइस हामी चाहिँ अब यहाँबाट निस्किन्छौँ। हामी चाहिँ पूजा गरेर हामी अब बाहिर निस्किँदैछौँ। हाम्रो गाडी पनि बाहिर पर्खिराख्नु भएको छ अरे दाइ। अब यहाँ सकेर चाहिँ हामी कहाँ जाने अरे दिदी? ओइ हामी कहाँ जाने अरे?
अब हामी बिन्दावासी बिन्दावासी मन्दिर।
बिन्दाबासी, बिन्दाबासी मन्दिर जाने अब हामी। यहाँबाट एकदम दामी लाग्यो जग्गा चाहिँ हो। फर्स्ट टाइम हामीले सोचेको नै थिएन। लाइफमा चाहिँ प्लानिङ चाहिँ नगर्नु पर्ने रहेछ है। प्लानिङ भयो भने केही कुरा सक्सेस हुँदैन, अनप्लानिङ आउनु सबै कुरा सक्सेस हुने रहेछ। हामीले यहाँ आउँछु भनेर सोचेको पनि थिएन र फाइनली जुरे पनि आयौँ पनि, घुम्यौँ पनि। अब हामी निस्किँदैछौँ। Thanks for your visit. So अब हामी जाने, गाडी पनि यहाँ रहेछ, त्यही हो हामीले लिएर आएको गाडी। ल अब चाहिँ अर्को जग्गा गएर भेटौँ ल। गाइस अहिले चाहिँ हामी यहाँनिर आइसकेको छौँ। यो जग्गाको नाम चाहिँ के हो?
सारङकोट है,
फेरि मलाई गाली गऱ्यो नि।
के हो भन्ज्याङ भिलेज। र अब चाहिँ हामी यहाँ प्रवेश गर्दैछौँ। प्रवेश गर्नुभन्दा अगाडि फुल हेरिदिनु होला, कति दामी, वाउ।
अब लाली गुराँस लाली गुराँस
यहाँनिर पनि ठ्याक्कसँगले हामी चाहिँ यहाँ प्रवेश गर्दैछौँ।
फुलिरह होला किनभने यो सिजन हो त अलिक। दाइ त आइरहनु भएको थियो होला है यता, आइरहनु भएको थियो होला है।
हजुर, म त आइरहेको छु नि।
दामी है, एकदम एक्साइटेड, कस्तो कुल भएको है। हो त, मतलब उयो हावाहरू चलेर क्या।
गर्मी भएर हो नि त।
चिसो नि हावा
र हामीलाई चाहिँ यहाँ दाइले यहाँसम्म ल्याइदिनु भएको छ है, एकदम सजिलो भयो। दाइको गाडी चाहिँ हामीले बुक गरेर हिँडेको थियौँ
अनि ऊ यहाँनिर गएर पनि यताबाट पुरा देख्ने तरिकाले राम्रो
हो।
यताबाट
ए त्यहाँ टावरमा जानुपर्ने हामी।
त्यता पनि जाने नि आइसकेपछि त
म त जानु नि
ए
नजानु
घुमेर आइसकेको हो कि। अब हिँडेर जानु घुमाउनु तपाईँले हामीलाई, तपाईँ
तँ पो घुम्यो त, हामीलाई घुमा न अब। आज लास्ट हो भरे त हामी पोखरालाई बिदा गर्छु त। यहाँ नि कति दामी ढुङ्गाको सब है,
एकछिन बस्ने, चिसो खाने अनि खाने र अनि के
के यो ढुङ्गाले बनाएको यो सब
टिप्दिनँ नि।
के के हो यो?
फुल हो नि, अब कुन चाहिँ फुल हो?
कस्तो दामी। वाह, डाइनिङ बार यहाँ रहेछ हो। यहाँदेखि तल चाहिँ यहाँबाट पनि देख्छ होला है लेक त।
अर्को साइडबाट हो।
हामी हिँडेर जाउँ, तपाईँ हिँडेर यस्तो आउँदा त टाढो पर्छ नि, यहाँबाट हिँडेर जानु ठाउँ
ए कस्तो दामी डाँडा काँडा हरियाली वरिपरि, आफ्नै गाउँठाउँ जस्तो लाग्ने है। सबै नेपाली मन सबैको नेपाली भएर, हामी नेपाली भएर अझै सजिलो भयो, आफ्नै ठाउँमा भएको जस्तो भयो होइन। अब यहाँदेखि माथि टावरमा जाने हामी।
भोक लाग्यो अरे।
कहाँ यहीँ खाने? यहाँ चाहिँ कस्तो दामी डिजाइन होइन, सबै यो ढुङ्गाले बनिएको जग्गा। हामीले चाहिँ यहाँनिर अब त्यही धेरै गरम भएर चाहिँ कोल्ड ड्रिङ्क्सहरू पियौँ है। कोल्ड ड्रिङ्क्स पिएर चाहिँ अब हामी यहाँबाट माथि टावरमा जाने। हेर्नु होला यस्तै छ यहाँको। अहिले चाहिँ यहाँ चिसो भयो, अघि चाहिँ एकदम गरम थियो। यहाँनिर मेरो टोलीहरू चाहिँ यहाँ टिकटक हुँदैछ, टोलीको टिकटक बनाएको कहाँ सक्छ त हौ। यहाँबाट चाहिँ अझै धेरै दामी देख्दो रहेछ। ए यहाँनिर चाहिँ लालीगुराँस पनि रहेछ। अहिले चाहिँ सिजन नभएर लालीगुराँस छैन हो। ए तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ केबल कार। ए ऊ यहाँ जाँदैछ, त्यहाँ पर ऊ पर जाँदैछ। यहाँ पर चाहिँ छ प्याराग्लाइडिङको जग्गा। यहाँनिर हेर्नु होला, यहाँनिर ए प्याराग्लाइडिङ गर्दैछ। यस्तो दामी हो। यहाँदेखि माथि चाहिँ अब हामी जाने यो टावरमा हो होइन, त्यहाँ गएर देखाउँछु तपाईँहरूलाई। यहीँनिर नजिकै आइपुगेछ है, बिचरा उड्दा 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 गरेर डाउन जाने होला। अब लोकेसन हेर्दैछ डाउन जानु लागि। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले गणेशको मूर्ति होइन। अब यो टावरमा चाहिँ हामी जाने। यो टावरमा चढ्नुलाई चाहिँ एकजनाको 30 रुपियाँ अरे टिकट। अनि यहाँनिर मेरो टोली यहाँनिर पर्खिरहेको छ। अर्को टोली चाहिँ कता गयो कुनै, मेरो टोलीलाई चाहिँ के भयो कुनै, खै उकालो हिँडेर गलेर होला। यहाँनिर चाहिँ यस्तो दामी रहेछ, वाह सेम देख्दा यहाँ र यहाँ त नथिङ डिफरेन्स। बिचरा गलेर अनुहार हालत त्यस्तो भइसकेछ है। हामी एकदम गलेको छु। यस पछाडि चाहिँ हामी जानुपर्ने छ होटल, फेरि ब्याक टु होटल। त्यहाँनिर चाहिँ हाम्रो केही बिलहरू पेमेन्ट गर्नु छ। हामी एक्जिट त भइसक्यौँ रुमबाट, त्यहाँ पेमेन्टहरू गरेर हामी बस स्टेसन जाने। अहिले चाहिँ हामी यहाँ लास्ट घुम्न आएको सारङकोट। सारङकोट आएपछि त यो टावर त नजाने कुरै भएन।
यो टावर घुमेर चाहिँ हामी फेरि आफ्नै जग्गा होइन, आफ्नै जन्मथलो हामी फर्किनेछौँ। Guys, stay tune watching our video. आज चाहिँ हाम्रो लास्ट डे हाम्रो यो पोखरामा है। टोलीहरूको चाहिँ हेर्नुहोस् एकदम भोक लागेर उनीहरू यस्तो माया लाग्दो लाग्छ। यहाँनिर पनि हेर्नुहोस् लास्टै भोक लाग्यो अरे हौ मेमजी। अब यो लास्ट हाम्रो डेस्टिनेसन हुनेछ हाम्रो यो टावरमा। यो टावरमा चढेपछि चाहिँ हाम्रो फेरि आफ्नो कोठातर्फ हामी लाग्नेछौँ भन्दै यहाँ अङ्कल टिकट कति अरे? र हामी चाहिँ 30 रुपियाँ टिकट गरेर चाहिँ तिनजनाको है, एकजनाको 30 रुपियाँ, फेरि तिनजनाको भने एकजनाको 30 रुपियाँ टिकट गरेर तिनवटा टिकट गरेर हामी 90 रुपियाँ तिरेर चाहिँ यो टावरमा हामी जान चाहन्छौँ। मन्दिर पनि रहेछ, मन्दिर।
म त जान्न हेर भाइ, भोक लाख अनि यत्रो माथि भयो।
हँ? हिँड्न उहाँ एलिभेटर होला नि त। आइज ए यहाँ चाहिँ गणेशको मूर्ति। आइज न जाउँ हौ, ढल्दैन म पुग्छु आज। खै खै यो दुःख गरे पो सुख पाउँछ त हौ।
पुरा भोक लाग्छ हौ। अनि
दुःख गरे अहिले माथि टावरमा पुगेपछि यो
दुःख आज त बहुत गरेँ दुःख। आमामामा, बिहान 6-7 बजी 6 बजीदेखि
अन्त
अनि तेरो रुममा गएँ, कफी खाएँ, त्यहाँदेखि हिँडेको मान्छे भोक लागिसक्यो, न कि छिरे छिरे।
खाना खानु जाउँ न भन्दाखेरि आफै त तल मेरो रुम छेउमा जाउँ, त्यहाँनिर खानुपर्छ भन्छ हो। भोक त मलाई पनि लागिरहेको छ, तर यति राम्रो भ्यू देखाउनु लागि त अब त्यो भोक त एकछिनमा पनि मार्नै पर्यो। साला के भयो जिन्दगीमा के के गर्नु पर्दो रहेछ भन्ने कुराहरू चाहिँ यस्तै यस्तै चिजबाट चाहिँ हामीले थाहा पाउँदै जाने हो होइन।
थाहा पाइयो। यस्तो भइरहेछ कि कस्तो भन्दाखेरि एक एक दिनमा चाहिँ होइन, एक एक ठाउँ जाँदाखेरि चाहिँ हामीलाई त थाकै फिल हुन थियो नि त। अनि त्यहाँदेखि चाहिँ हामी चाहिँ एक दिनमा चाहिँ दुई तिन ठाउँ दौडिरहेछौँ कि मान्छे एक दिनमा चाहिँ है, एक दिनमा चाहिँ एउटा जग्गा जाने, त्यहाँनिर घुम्ने, रमाइलो गर्ने, आउने गऱ्यो भने चाहिँ यसरी थाकिँदैन पनि थियो होइन। तर योपालि चाहिँ एक दिनमा दुई तिन जग्गा घुमेर होला लास्टै सेकिस्तै भएको छु है।
यो चाहिँ हाम्रो टाइम नभएर हो, हाम्रो टाइम छैन, त्यही भएर हामीले हतार हतार गरेर चाहिँ घुम्न
बिचरा होइन, घुमे जस्तो भएको छ कि छैन भाइ तँलाई होइन, किनकि हतारमा भएर चाहिँ होइन।
होइन मजा आउँदैछ। अब लास्ट एउटा सिँढी रहेछ, सिँढी चढेर चाहिँ फेरि हामी जाने। हामी चाहिँ यहाँनिर फाइनली यो टावरको टपमा आइपुग्यौँ। यहाँनिर आउँदाखेरि चाहिँ यस्तो भ्युज रहेछ है। यो त हाम्रो इसीको जस्तो है, उता इसी टावर जस्तो क्या, के को टावर होला है। ल कस्तो फिल भयो अहिले यहाँ आएर?
यहाँ आएर चाहिँ अलिक चिसो भयो है, आनन्द फिल भयो होइन। कस्तो शीतल भएको क्या यहाँनिर त, एकदम शीतल भयो क्या।
अब नेक्स्ट टाइम चाहिँ घुम्नु नआउने अरे,
कसम होइन, नेक्स्ट टाइम चाहिँ होइन मलाई कसैले होइन जाम पर्मिला घुम्न भन्यो भने चाहिँ कसम म अलरेडी पहिला घुमिसकेको छु, अब म सक्दिनँ नि भन्छु, किनकि लास्ट थाकेको छु आज।
धेरै थाकियो। हेर्नुहोस् सबै हरियाली डाँडा काँडा वरिपरि हो, यस्तो दामी छ,
कस्तो शीतल है यता।
शीतल। यहाँ पनि
कहाँ गयौँ तिमी?
ओए यस्तो शीतल हावा आएको है। यहाँबाट चाहिँ सबै वाह, धेरै दामी। बुढे
उनलाई सोध्न,
सोध्नु पऱ्यो नि अब, टुरिस्टहरू हो होइन। र गाइस हामी चाहिँ अहिले यहाँ सारङकोट के भयो सारङकोट है, सारङकोटको टावरमा बसेर चाहिँ हामी यहाँनिर यो भ्युज हेर्दै,
गणेश मन्दिर गणेश।
तपाईँको औँलाले छोपेको छैन क्यामेरा?
यहाँनिर हामी यस्तो दामी भ्युज हेर्दै चाहिँ हामी इन्जोय गरिरहेको छु। यो टपमा आउँदा चाहिँ कुल, एकदम कुल, सबै हावा जति चाहिँ माथि नै आयो क्या। अब यस्तो दामी भयो नि, मजा आएन?
मजा आयो।
ल केही त भनिदिनु पऱ्यो नि त। अब पोखरा आएर चाहिँ अब के कस्तो भयो?
मलाई त केही भन्नु मन छैन। मैले जति भन्छ कि यो दुईवटा भिडियोमै भन्छ कि हो, अब चाहिँ म भन्दिनँ।
किन भोक लागेर बोल्नु नसकेको?
भोक त लागेको छैन मलाई, पक्कै पनि लागेको छैन भोक त।
हामी चाहिँ बिहानै हिँडेको है, बिहान हिँडेर चाहिँ केही अब चिया र कफी खाएर हिँडेको। अन्त अघि आएर चाहिँ यहाँ तलनिर चाहिँ मोमो खायौँ, स्प्राइटहरू खायौँ चिसो। अनि त्यही भएर चाहिँ यस्तो बाटो हिँड्दै हिँड्दै आएको हेर्नुहोस्, तपाईँहरूलाई देखाउँछु यो बाटो चाहिँ। यो बाटो हिँड्दै हिँड्दै ऊ तल खाएको,
त्यस्तो गरेर हुन्छ नि त, घुमे जस्तो फिल हुन्न के।
त्यहाँबाट चाहिँ हिँड्दै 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 आएर चाहिँ अहिले हामी यो टावरमा चढिरहेको छौँ।
अब घर चाहिँ जान्छ, के घुम्ने होला
ल
बाई बाई।
जहिले पनि यस्तै गरिबस्छ।
अब यहाँदेखि हामी डाइरेक्ट
अब चाहिँ हाम्रो भिडियो चाहिँ यहीँसम्म हुन्छ होला। अब यहाँदेखि रुममा गएर रुममा एक्जिट गरेर चाहिँ हामी बस पार्क जानुपर्ने छ। 3 बजीको बस होइन हाम्रो, 3 बजीको बस चढेर चाहिँ हामी फेरि बिदाबारी माग्नेछौँ है।
3 बजी
अहिलेलाई यति नै गाइस, अझै हेर्दै गर्नु ल, अझै आउँछ है भिडियो चाहिँ।
त्यहाँदेखि चाहिँ हामी बिदा माग्नेछौँ। Bye bye. अरू केही नहेरिकन डाइरेक्ट यसो गरेर
हामी चाहिँ यहाँनिर सबै सकेर चाहिँ अहिले हामी यहाँ खाना खान आएको छौँ है। भातको डल्ला हेरिहाल्नु होला, यत्रै रहेछ हो थकाली खाना। बिहानदेखि हामी केही नखाइ हिँडेको, अहिले भर्खर आएर हामी यहाँनिर खाना खान आँटेको छौँ।
यिनीहरूको कहिले भात
खाना चाहिँ रेडी छ होइन। अब खाना खाएर चाहिँ हामी बस स्टेसनमा जाने। बस स्टेसन जानुभन्दा अगाडि चाहिँ दिदीको रुममा गएर एकछिन रेस्ट गरेर ड्रेस चेन्ज गरेर चाहिँ हामी बस स्टेसन जाने है। र अब चाहिँ हामी खाना खानेछौँ गाइस।
अब हामी चाहिँ
अहिले भर्खरै हामीले खानासाना खाएर है, एकदम भोकाएको थिएँ। खानासाना खाएर चाहिँ अब हामी बस स्ट्यान्डपट्टि जाँदैछौँ। छ त आधी घन्टा। र अब हाम्रो बस पनि हिँड्ने बेला भइसक्यो होइन। अब हामी यहाँनिर छुट्टिने बेला भइसक्यो। अब चाहिँ हामी एयरपोर्ट जाँदै, एयरपोर्ट बस स्टेसन जाँदैछौँ। यही बाटो हो बस स्ट्यान्ड जाने चाहिँ। हामीलाई अलिकति ढिलो पनि भयो, त्यही भएर हतार हतार भइरहेको छ हाम्रो। सायद हामी त्यहाँनिर जब छुट्टिने बेला त्यस्तो भिडियो गर्नु पाउँदैन होला हो, किनकि टाइमै छैन। ड्राइभर त अब बसको कन्ट्र्याक्टरले चाहिँ हामीलाई फोन गरेको छ छिटो गरेर आउनु भनेर। 4 बजीको बस हो, यहीँनिर भइसक्यो 3:45 त भयो। अब 15 मिनट हामी त्यहाँनिर पुगेर भिडियो सानो केही गरेर हामी बिदाबारी गर्नेछौँ है। अब चाहिँ हामी सिधै बस स्ट्यान्डमा गएर भेट्छौँ है त। चाहिँ हामी यहाँनिर छुट्टिने है। दाइलाई पनि धेरै धेरै धन्यवाद। हामी चाहिँ अब हाम्रो बस चाहिँ यहाँनिर छ र एकदम thank you दा, आज दिनभरि तपाईँले हामीलाई यस्तो मजाले घुमाइदिनु भयो। ल हुन्छ दाइ। र अब चाहिँ हामी यहाँबाट निस्किन आँटेको, हामी जाने बस चाहिँ यही हो। र गाइस अब चाहिँ हामी यहाँबाट निस्किन आँटेको, हाम्रो बस चाहिँ यही हो, वृन्दावसिनी एयर बस। र हामी चाहिँ रेडी जानुलाई। र अब चाहिँ हाम्रो यहाँ छुट्टिने बेला भयो है। अब चाहिँ हामी जाने। ल राम्ररी बस, पोखरामा आएर धेरै धेरै सजिलो भयो त्यो भएर होइन।
राम्रोसँग जाऊ है, एकदम रमाइलो भयो होइन। अब एक दुई दिन घुमियो, घुम्न पाइयो।
र
आज त रिङ्गटा लाग्ने गरी घुमियो होइन।
अब छुट्टिनु पर्छ होइन, अब हामी त जानु पर्यो आफ्नो ठाउँमा। र जति पनि घुम्यौँ एकदम रमाइलो भयो है। Thank you for everything, thank you.
ल ल, बाई बाई है।
र भेट्दै गरौँ फेरि फेरि हामी। ल बाई। उयो हाल्दैन मलाई। र अब चाहिँ हाम्रो यहाँदेखि झापासम्मको यात्रा सुरु भयो है। हामीले दिदीसँग एकदम रमाइलो गऱ्यौँ, एकदम घुमघाम भयो हाम्रो। अब चाहिँ यहाँदेखि हाम्रो झापासम्म यात्रा कस्तो भयो पोखरा यात्रा,
बबाल बबाल भयो भयो त,
अनि कस्तो लागिरहेको छ आज फर्किँदा?
खुसी लाग्यो, नरमाइलो होइन, भयो भयो, धेरै घुम्यो, भयो आजलाई।
अझै बस्नु मन थियो कि? र गाइस आज चाहिँ अब हाम्रो यात्रा पनि सुरु भयो, हामी घरतर्फ जाँदैछौँ। र आज हाम्रो जे जति भए पनि तपाईँहरूले हेर्नुहुन्छ होला, हामी भ्लग अपलोड गर्नेछौँ। र आजको लागि चाहिँ हाम्रो भ्लग हामी यहाँनिर समाप्त गर्न चाहन्छौँ है। Thank you for watching. मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु चाहिँ नभुलिनु होला।
र यसरी नै फेरि फेरि नयाँ भिडियो लिएर हजुरहरूको साथमा उपस्थित हुनेछु है। Bye bye bye.